साथीहरु नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई हाइड्रोलिक क्याल्कुलेसन अथवा भनौँ पाइपलाइन डिजाइनको बारेमा केही कुराहरू देखाउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। साथै मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब भिडियो सुरु गरौँ। हामीहरूले हाइड्रोलिक क्याल्कुलेसन गर्दा हामीहरूले थाहा पाउनुपर्ने केही कुराहरू रहेका छन्। त सबैभन्दा पहिलो कुरा रहेको छ पाइपको डायमिटर अनुसारको इन्टरनल डायमिटर कति हुन्छ अनि त्यसपछि हाम्रो वेट कति हुन्छ त्यो थाहा पाउनु पर्ने हुन्छ। त्यसका लागि एउटा टेबल मैले देखाएको छु तपाईहरुलाई भिडियोमा। त्यसमा चाहिँ नि हाम्रो पाइपको आउटर डायमिटर अनि पाइपको क्लास अनुसारको त्यसको इन्टरनल डायमिटर, त्यसपछि वेट देखाएको छ। त्यस्तै दोस्रो कुरा हामीलाई थाहा हुनुपर्ने भनेको चाहिँ नि फ्रिक्सन फ्याक्टर, त्यसपछि के भ्यालु, त्यसपछि रेनोल्ड नम्बर, त्यसपछि भेलोसिटी। यति कुराहरू पनि हामीहरूलाई थाहा हुनुपर्छ पाइपलाइन डिजाइन गर्नुभन्दा पहिला। यसका लागि हाम्रो एफ को फर्मुला रहेको छ F equal to 1 divide by 1.14 minus 2 log K divide by inner diameter plus 21.25 divide by Reynold नम्बरको पावर 0.9 को होल स्क्वायर रहेको छ। हामीले यो फर्मुला प्रयोग गरेर F को भ्यालु पत्ता लगाउन सकिन्छ, जहाँ चाहिँ के भनेको चाहिँ नि हामीले 0.03 HDP पाइपको लागि र 0.45 GI पाइपको लागि चाहिँ हामीले के भ्यालु युज गर्छौँ। अब त्यस्तै गरेर हाम्रो रेनोल्ड नम्बरको फर्मुला रहेको छ velocity into inner diameter divide by 1.14 into 10 को पावर 3। त्यस्तै गरेर अब हामीले भेलोसिटीको फर्मुला पनि लगाएर हामीले भेलोसिटी निकाल्न सकिन्छ, जसका लागि velocity equals to discharge divide by area. यहाँ डिस्चार्ज लिटर पर सेकेन्डमा छ, त्यही अनुसार हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ यहाँ दिएको फर्मुला युज गरेर। अब यति कुरा थाहा पाइसकेपछि चाहिँ नि हामीले पाइपलाइन डिजाइन गर्न सक्छौँ। त्यसका लागि अब एउटा हामी चार्ट बनाऊँ, पाइपलाइन डिजाइन चार्ट भनेर एउटा चार्ट बनाऊँ हामीहरू। यो चार्टमा भएको हामीलाई नोन भएको कुराहरू जस्तो सेक्सन कतिदेखि कतिसम्मको हो, लेन्थ कति हो, डिजाइन डिस्चार्ज कति हो, रिड्युस लेभल कति हो आदि कुराहरू चाहिँ हामीहरू इनपुट गर्दै जाउँ र थाहा नभएका कुराहरू क्यालकुलेसन गर्दै जान्छौँ। अब हामी यो भिडियोमा आरबिटी ट्याङ्कदेखि 0.1 र 0.1 देखि 0.2 सम्मको पाइपलाइन डिजाइन गरेर देखाउँछौँ, जसको हाम्रो ट्याङ्कदेखि 0.1 सम्मको डिस्टेन्स 70 मिटर र 0.1 देखि 0.2 सम्मको डिस्टेन्स 80 मिटर रहेको छ। त्यसै गरी हामीले अब डिजाइन लेन्थ कति हुन्छ भनेर निकाल्नको लागि हामीले 10% बढाएर लेख्छौँ। त्यसै गरी डिजाइन डिस्चार्जको लागि हामीहरूले वाटर ब्यालेन्स क्यालकुलेसन सिटबाट ड्युटी हेर्छौँ र त्यो ड्युटी कति छ त्यो अनुसार हाम्रो कति हेक्टर जमिनमा पानी लैजानुपर्ने हो त्यो हेरेर चाहिँ त्यही अनुसार हामीहरूले डिजाइन डिस्चार्ज निकाल्छौँ र यसको डिजाइन डिस्चार्ज हामीहरू यो टेबलमा इनपुट गर्छौँ। अब हामीहरूको आरबिटी ट्याङ्कको 0.1 को र 0.2 को रेड्युस लेभल कति छ त्यो हामी लेभल बुकबाट चाहिँ नै यो टेबलमा लेख्छौँ। साथै हामीहरू लेभल डिफरेन्स पनि निकाल्छौँ। लेभल डिफरेन्सको लागि हामीहरूले अप्पर लेभल माइनस लोवर लेभलको आरएल गरेर चाहिँ नै हामीहरूले लेभल डिफरेन्स निकाल्छौँ। त्यसपछि अब हामी स्ट्याटिक हेड निकाल्छौँ। स्ट्याटिक हेडको लागि हामीहरूले जुन पोइन्टमा चाहिँ नै हाम्रो पानी एटमोस्फियरमा ओपन छ अथवा भनौँ आरबिटी अथवा बिपिटी, यो पोइन्टमा चाहिँ एटमोस्फियरमा ओपन हुन्छ पानी, त्यसको लेभलमा हामीहरूलाई जुन पोइन्टको स्ट्याटिक हेड चाहिएको छ त्यो पोइन्टको लेभल घटाउँछौँ। अथवा हामीहरूले सुरुको पोइन्ट अथवा चाहिँ नै ट्याङ्कको अथवा बिपिटीको चाहिँ नै लेभल 0 मानेर लेभल डिफरेन्सलाई जोड्दै गएर पनि हामीहरूले स्ट्याटिक हेड निकाल्न सक्छौँ। त्यसको लागि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। जस्तो कि हाम्रो सुरुको स्ट्याटिक हेड यसमा 12 रहेको छ भने त्यसपछि 0.2 को स्ट्याटिक हेड चाहिँ नि हामीहरूले 12मा 0.1 र 0.2 को लेभल डिफरेन्स 6 जोडेर 18 निकालेको देख्न सकिन्छ। त्यसै गरी हामीहरूले 0.3 को स्ट्याटिक हेड निकाल्नु पर्यो भने ट्याङ्कको लेभलमा हामीहरूले 0.3 को लेभल घटाएर पनि निकाल्न सकिन्छ। अब हामीहरू टोटल हेड अभाइलेबल निकालौँ। टोटल हेड अभाइलेबलको लागि हामीहरूले फर्स्ट पोइन्टको रेसिडुअल हेडमा फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्टको लेभल डिफरेन्स जोड्नुपर्ने हुन्छ। हामीहरूले 0.1 को टोटल हेड अभाइलेबल निकाल्नको लागि ट्याङ्कको रेसिडुअल हेड जुन चाहिँ 0 हुन्छ ओपन भएको कारणले, त्यसमा हामीहरूले ट्याङ्क र 0.1 को लेभल डिफरेन्स जोड्नुपर्ने हुन्छ। त्यसै गरी 0.2 को टोटल हेड अभाइलेबल निकाल्नको लागि 0.1 को रेसिडुअल हेडमा 0.1 र 0.2 को लेभल डिफरेन्स जोड्नुपर्ने हुन्छ। अब हामीले कुन पाइप प्रयोग गर्ने भनेर छान्नुपर्ने हुन्छ। जस्तो टाइपमा HDP लेखौँ र आउटर डायमिटर 32 mm लेखौँ र हामीले यसको क्लास चाहिँ नै 6 kg पर cm स्क्वायरको HDP pipe प्रयोग गरौँ। अब हामीहरू त्यसपछि एउटा अघि सुरुमा देखाएको चार्ट हेरौँ, जसमा 32 mm को डायमिटरको 6 kg को इन्टरनल डायमिटर 26.9 mm हुन्छ भनेर देखाइएको छ। अब हामी इन्टरनल डायमिटरको ठाउँमा 26.9 लेख्छौँ। त्यसपछि अब हामी हेडलस क्यालकुलेसन गर्छौँ। हेडलस क्यालकुलेसनको लागि हाम्रो फर्मुला लागेको छ FLV square divide by 2GD। F र V को भ्यालु अघि हामीले सुरुमा देखाएको फर्मुलाबाट हामीहरू क्यालकुलेसन गर्छौँ र GD को भ्यालु र L को भ्यालु हामीहरूलाई नोन भइसकेको छ टेबलबाट। हामी यो भ्यालु प्रयोग गरेर हेडलस पनि निकाल्छौँ। त्यसपछि अब हामी रेसिडुअल हेड निकाल्छौँ, जुन चाहिँ नै हामीहरूको लगभग 5 भन्दा बढी नै आउनुपर्ने हुन्छ। यदि रेसिडुअल हेडको भ्यालु 5 भन्दा कम अथवा नेगेटिभ आयो भने हामीहरू पाइपको साइज अथवा क्लास चेन्ज गर्छौँ। हाम्रो रेसिडुअल हेडको फर्मुला रहेको छ available head minus head loss. त्यसै गरी हामीहरूले फ्लो भेलोसिटी अघि सुरुमा दिएको फर्मुलाबाट युज गरेर चाहिँ निकाल्न सक्छौँ। साथै हाइड्रोलिक ग्रेडियन्ट लाइन पनि निकाल्न सकिन्छ। हाइड्रोलिक ग्रेडियन्ट लाइनको लागि फर्मुला रहेको छ लास्ट पोइन्टको RL plus residual head. Similarly अब हामीहरू 0.2 को अभाइलेबल हेड पनि निकाल्छौँ। त्यसका लागि हामीहरूले 0.1 को रेसिडुअल हेडमा level difference between 0.1 and 2 लाई एड गरेर निकाल्न सक्छौँ। त्यसपछि अब हामी पाइप युज, कुन पाइप युज गर्ने भनेर पाइपको टाइप चुज, त्यसपछि हामी पाइपको आउटर डायमिटर चुज गर्छौँ अनि सुरुमा देखाएको टेबलबाट हामीहरूले क्लास र इन्टरनल डायमिटर पनि चुज गर्छौँ। अब हामी फर्मुलाको युज गरेर हेडलस निकाल्छौँ। त्यसपछि रेसिडुअल हेड क्यालकुलेसन गर्छौँ। रेसिडुअल हेड भनेको हाम्रो total head available minus head loss हुन्छ। त्यसै गरी हामीहरूले सुरुमा देखाएको भेलोसिटीको फर्मुला युज गरेर भेलोसिटी निकाल्छौँ। त्यसपछि हाइड्रोलिक ग्रेडियन्ट लाइनको रिड्युस लेभल पनि निकाल्छौँ। हाइड्रोलिक ग्रेडियन्ट लाइनको आरएल निकाल्नको लागि हामीहरूले जस्तो कि 0.1 र 2 मा हेर्दाखेरि 0.2 को आरएलमा रेसिडुअल हेड जोड्नुपर्ने हुन्छ। त्यो गरेपछि हामीहरूलाई 0.2 को हाइड्रोलिक ग्रेडियन्ट लाइनको आरएल आउँछ। साथीहरू, हामीहरूले यही मेथड फलो गरेर अन्य विभिन्न पोइन्टहरूको पनि पाइपलाइनको डिजाइन अथवा हाइड्रोलिक क्यालकुलेसन गर्न सक्छौँ। हामीहरूले पाइपलाइन डिजाइन गर्दाखेरि रेसिडुअल हेड 5 भन्दा कम भयो भने हामीहरूले पाइपको डायमिटर अथवा क्लास चेन्ज गर्नुपर्ने हुन्छ। साथै रेसिडुअल हेड पाइपको हेड क्यारिङ क्यापेसिटी भन्दा बढी भयो भने बिपिटी अथवा बिपिटी जस्तो अन्य कुनै स्ट्रक्चर राख्नुपर्ने हुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।